फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सबैले सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला है भन्दै म आजको टपिक हजुरहरूलाई अगाडि बढाउन गइरहेको छु। यदि तपाईहरु स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सदस्य हुनुहुन्छ भने र तपाईले मोबाइल ब्याङ्किङ पनि खोल्नु भएको छैन भने पनि तपाईलाई कुन कुन बैंकबाट ट्रान्सफर गर्न मिल्छ तपाईको स्वावलम्बनमा किस्ता भन्दाखेरि तपाईले जुनसुकै बैंकको पनि मोबाइल ब्याङ्किङ अन गरिसकेपछि त्यसमा आइडी पासवर्ड हालेर लगइन गरिसकेपछि सेन्ड मनीमा जानुहुन्छ। त्यसमा तपाईलाई सेम बैंकमा एउटा सेन्ड गर्ने हुन्छ, एउटा ओदर बैंक हुन्छ र तल एउटा थपेको छ एक्स्ट्रा फन्ड ट्रान्सफर, त्यसमा जानुपर्ने हुन्छ। त्यसमा गइसकेपछि तपाईलाई सुरुमा माथि चाहिँ कुन बैंक भनेर छान्दाखेरि त्यहाँ विभिन्न लघुवित्तको आउँछ। अहिले जस्तै स्वावलम्बनको तिर्नुहुन्छ भने तपाईँले स्वावलम्बन छान्नुपर्ने हुन्छ। रिसिभ बैंक भनेको स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर छान्नुहुन्छ। त्यस्तै अन्य लघुवित्तको पनि यसमा सुविधाहरू आइसकेको छ। तपाईँले अन्य लघुवित्त पनि बस्नु भएको छ भने अन्य लघुवित्त पनि यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ। तर त्यो अन्य लघुवित्तबाट कुन कुन बैंकबाट अथोरिटी छ भनेर चाहिँ मलाई थाहा भएन, तर त्यसको पनि ट्रान्सफर गर्ने चाहिँ प्रोसेस चाहिँ सेम छ। त्यसको पनि बैंकमा गएर सेम मोबाइल ब्याङ्किङ लगइन गरेर अनि त्यहाँबाट सेम बैंक छोडेर ओदर बैंक छोडेर सेन्ड मनीको चाहिँ तेस्रो स्थानमा एक्स्ट्रा फन्ड ट्रान्सफर लेख्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि रिसिभ नेममा बैंकको नाम छान्ने, जस्तै स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। एकाउन्ट नम्बर तपाईँले आफ्नो सम्बन्धित शाखाबाट लिएको हुनुपर्छ आफ्नो एकाउन्ट नम्बर। ई सेवा खल्ती कनेक्ट आइपिएसबाट तपाईँले यदि पेमेन्ट गर्दै हुनुहुन्छ, बैंकमा ट्रान्सफर गर्दै हुनुहुन्छ भने तपाईँलाई मेम्बर कोड आवश्यक पर्छ स्वावलम्बनको उसमा चाहिँ। र तपाईँले ब्याङ्किङ ट्रान्सफर गर्दा चाहिँ इन्डिभिजुअल खाता नम्बर, जुनलाई अहिले पब्लिक खाता नम्बर बनाइएको छ, त्यो आवश्यक पर्छ। यो इन्डिभिजुअल खातामा चाहिँ तपाईँले विदेशी वैदेशिकबाट पनि ट्रान्सफर गर्नुहुन्छ, त्यसको बारेमा पछाडि बताउँछु। अहिले चाहिँ तपाईँले स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड छानिसकेपछि तपाईँलाई रिसिभ बैंक एकाउन्ट नम्बरमा इन्डिभिजुअल खाता नम्बर आफ्नो सम्बन्धित शाखाबाट लिएर गएर छान्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको नाम के छ त्यो नाम पनि ब्याङ्कबाट लिएर जानुहुन्छ नि त होइन। जस्तै प्रमोद सुवेदी वा सीतादेवी निरौला, त्यस्तो नाम पनि ठ्याक्कै लिएर जानुपर्ने हुन्छ। त्यो टाइप गरेपछि तल रकम टाइप गर्ने र के को लागि चाहिँ ट्रान्सफर गर्न लागेको रिमार्क्समा त्यो लेख्ने र अगाडि बढ्यो भने तपाईँको ट्रान्सफर हुन्छ। अब कुन कुन ब्याङ्कबाट ट्रान्सफर हुन्छ भन्दा चाहिँ तपाईँलाई एउटा एनआइसी एसिया ब्याङ्कबाट ट्रान्सफर हुन्छ, अर्को लक्ष्मी सनराइज ब्याङ्कबाट ट्रान्सफर हुन्छ हाम्रो स्वावलम्बनमा मोबाइल ब्याङ्किङबाट चाहिँ भनिरहेको छु। त्यहाँबाट सिद्धार्थ ब्याङ्कबाट ट्रान्सफर हुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ट्रान्सफर हुन्छ, ज्योति विकास ब्याङ्कबाट ट्रान्सफर हुन्छ, कामना सेवा विकास ब्याङ्क लिमिटेडबाट ट्रान्सफर हुन्छ र अर्को कुमारी ब्याङ्कबाट ट्रान्सफर हुन्छ। यी ब्याङ्कहरूको चाहिँ मोबाइल ब्याङ्किङबाट पनि ट्रान्सफर हुन्छ। यो बाहेक चाहिँ तपाईँले हाम्रो स्वावलम्बनमा चाहिँ ई सेवा खल्ती कनेक्ट आइपिएसबाट तपाईँहरूले मेम्बर कोड मार्फत पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र आफूले ट्रान्सफर गर्नु अगाडि ई सेवा खल्ती कनेक्ट आइपिएसमा मेम्बर कोड हालिसकेपछि सेन्ड लाग्ने किस्ताहरू त तीभित्र देखाइहाल्छ। त्यसमा ट्रान्सफर गर्नु अगाडि आफ्नो नाम, त्यहाँनिर फादर नाम पनि देखाउँछ, फादर नामहरू भेरिफाई गरेर ट्रान्सफर गर्नुहोला। ई सेवा खल्ती र कनेक्ट आइपिएसबाट कसरी ट्रान्सफर गर्ने भनेर चाहिँ भिडियोसहित मैले योभन्दा अघिल्लो भिडियोमा पनि हजुरहरूलाई हालिसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। योभन्दा बढी डिटेलमा ई सेवा खल्ती कनेक्ट आइपिएसको चाहिँ त्यसबाट बुझिन्छ। यसमा चाहिँ मैले विशेष गरेर मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्ने सिस्टमको बारेमा हजुरहरूलाई भनिरहेको हो। त्यसपछि यसमा अरू के गर्न सकिन्छ, जस्तै तपाईँको छोराहरू विदेश हुनुहुन्छ होइन वा अन्यत्र कतै हुनुहुन्छ, आइएमईबाट पैसा पठाइराख्नुहुन्छ भने त्यसरी पैसा पठाउँदा हाम्रो सिधै स्वावलम्बन ब्याङ्कमा पनि पठाउन मिल्छ। स्वावलम्बन ब्याङ्कमा पठाइदिएपछि तपाईँहरूलाई सजिलो, हाम्रो मेम्बरको त यहाँ आएर तपाईँलाई झिक्न सजिलो हुन्छ, खाताबाट लाइन बस्नु परेन, विभिन्न झन्झट लिनु परेन। त्यसमा चाहिँ सिटी एक्सप्रेस मनी ट्रान्सफर होइन, अनि त्यहाँबाट गएर के अरे TRANSFAST ट्रान्सफास्ट भन्ने, अब अनि सिटिजनबाट होइन, अनि क्यास एक्सपेन्स मनी ट्रान्सफरबाट, ज्योति रेमिट्सबाट होइन।
एमबिएल रेमिटबाट, कुमारी रेमिटबाट, नबिल बैङ्कको रेमिटबाट, एनआइसी, सिद्धार्थ, अनि त्यस्तै गरेर पृथ्वी, यी सबै रेमिटबाट पनि तपाईँहरूको ट्रान्सफर हुन्छ। भए जति भनौँ न रेमिटहरू जुनमा छ, आइएमई जुन छ, त्यो सबैबाट ट्रान्सफर हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। र यसको लागि पनि के चाहिन्छ भन्दा चाहिँ यहाँनिरको तपाईँको व्यक्तिगत खाता नम्बर चाहिन्छ, इन्डिभिजुअल खाता नम्बर भनिन्छ। व्यक्तिगत खाता भनेपछि दिदीहरूले बुझ्नुहुन्छ, त्यो खाता नम्बर चाहिँ यहाँबाट लिएर गएको हुनुपर्छ। त्यो भएपछि चाहिँ यहाँ स्वावलम्बनमा तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ। अब यो बाहेक चाहिँ तपाईँहरूलाई यो चाहिँ रेमिटहरूको बारे भयो। यो पछि तपाईँहरूलाई म स्वावलम्बनमा बसेपछि के के फाइदा छ, खाता खोल्दा के के फाइदा छन् लघुवित्तमा, योभन्दा नेक्स्ट भिडियोमा लिएर आउनेछु। यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो भिडियोको बारेमा मन परे कमेन्ट गर्नुहोला, के चित्त बुझेन त्यो पनि कमेन्ट गर्नुहोला, वा के बारे जानकारी चाहिएछ त्यो पनि कमेन्ट गर्नुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला भन्दै म यहीँनिर यो भिडियोको बारे जानकारी इन गर्दैछु।